नमस्कार, जय गोर्खा। र विशेष आज खरसाङ ब्रान्चको तत्वावधानमा जो यो 18औं लोकसभा चुनावको निम्ति एउटा चुनावी सभाको आयोजना गरिएको थियो र यसमा विशेष गरेर हामीले केन्द्रीय समिति र हाम्रो एउटा प्रतिनिधि सभा र चारै पाँचैवटा समष्टिको प्रतिनिधिहरूलाई लिएर सभा बसेको थियौँ। र यो सभामा आज विशेष गरेर हाम्रो GNLF पार्टीको भनाइ के छ र BJP पार्टीलाई सघाउनुको कारण के हो, उद्देश्य, र राजु विष्ट नै एबल क्यान्डिडेट BJP को हो भन्ने हाम्रो जुन चाहिँ GNLF को भनाइ थियो, सो त्यो सबै विषयहरूमा चाहिँ आज हामीले स्पष्ट हाम्रो लिडर्सहरूलाई पार्नुपर्ने थियो र हामीले स्पष्ट पार्यौँ। र विशेष गरेर आज म यही भन्नु चाहन्छु, सबै जनता जनाधार, बुद्धिजीवी, सबै दाजुभाइ दिदीबहिनीहरूलाई घरमा बसेर जो टिभीमा हाम्रो न्युजहरू हेर्ने दाजुभाइ दिदीबहिनीलाई यही आह्वान गर्छु कि अब विशेष तपाईँहरूको आज यो समय आएको छ, जति पनि भ्रष्टाचारको विरोधमा जुन चाहिँ आज तपाईँले देख्नुहुँदैछ, शिक्षक नियुक्तिमा कस्तो खालको पहाडमा भ्रष्टाचार भयो र यो अहिले जुन चाहिँ घर घर जल योजनामा दिनु त सबै केन्द्रले दिएको हो, तर अब GTA को एउटा अधीनमा पहाड भएको कारणले गर्दाखेरि चाहिँ आज यति डरलाग्दो भ्रष्टाचार भएको छ। हेर्नुहोस्, यो भ्रष्टाचारको खिलाफमा तपाईँहरूले एउटा चुनावमा आफ्नो एउटा अब मनको भडास निकाल्ने एउटा समय आएको छ। र GNLF party आजको दिनसम्म, यतिको दिनसम्म जो हामी लागि परेको छौँ एउटा गोर्खा जातिको शिर बचाउनु र गोर्खा जातिको अस्तित्व बचाउनुको निम्ति। र अब तपाईँहरूलाई भारतवर्षको प्रधानमन्त्रीले स्वयं भनिसकेको छ कि अब पहाडको समस्याको समाधान अर्थात् गोर्खाको समस्याको समाधान चाहिँ धेरै नजिकै आइसकेको छ भन्ने उहाँको भनाइलाई सिरोपर गर्दै र आजको दिनमा यो पहाडको कतिजना विपक्षी दलका बगमफुस्ले नेताहरूको आश्वासन र भाषण सुन्नु भन्दाखेरि चाहिँ भारतवर्षको प्रधानमन्त्रीको आश्वासनलाई सुन्नु नै हामीलाई चाहिँ उचित लाग्छ। र त्यो आधारले गर्दाखेरि चाहिँ आज हामी GNLF party चाहिँ भाजपासँग हामी गठबन्धनको आधारमा अघि बढेको हौँ। र हामीलाई पनि चिन्ता छ कि यो पहाडको, यो जातिको र आजको दिनसम्म तपाईँहरूले देख्नुहुँदैछ कि यो पहाडलाई आजको दिनमा सुभाष घिसिङज्यूले कस्तो किसिमको बनाएको थियो र आज कुन अवस्थामा ल्याएर उहाँहरूले यो राखेको छ, तपाईँहरूलाई विदितै भएको कुरा हो। र आजको दिनमा अब तपाईँलाई थाहा छ, शिक्षक नियुक्तिमा जुन चाहिँ भ्रष्टाचार भयो, बङ्गाल सरकारको कति ठुलो ठुलो नेता नेत्रीहरू आज पक्राउ परेको छ र आज यो अब बोटै त्यो खालको छ भने यहाँ फलको के आशा राख्नुहुन्छ? र यो स्थिति छ। र हामी कसैलाई टिका टिप्पणी गर्नु चाहँदिनँ र जनता अहिले सचेत छ। र विशेष गरेर आजको दिनमा जुन चाहिँ एउटा पहाडको एउटा गोर्खा जातिलाई एउटा च्यालेन्ज, एउटा चुनौती आएको छ, यो जातिले चाहिँ अगाडि बढेर निर्धक्क भएर कमलको फुललाई तपाईँहरूले भोट दिएर राजु विष्टज्यूलाई विजय गराउनुहोस् र त्यसको फलस्वरूप चाहिँ हामीलाई फलदायक के पाउँछ तपाईँहरूले 6 महिना बादमा त्यसको परिणाम पाउनुहुनेछ। र यही कुराहरू छ म तपाईँहरूलाई विशेष गरेर। र राजु विष्टज्यूलाई हेर्नुहोस्, सायदै हामीले 15 वर्ष अगाडि नै क्यान्डिडेट उहाँको यहाँनिर पाएको भए आजको दिनमा पहाड अब कहाँसम्म कहाँ पुगिसक्ने थियो। तर अब 10 सालको कुरा त अब हेर्नुहोस्, त्यस्तै परिस्थिति र अवस्थाले बितेर गयो। तर राजु विष्ट भाइ आए पश्चात पहाडको समस्या लिएर कति ठुला ठुला चर्चा विचर्चा भयो, संसदमा आवाज उठ्यो, गोर्खाको भनाइहरू के छ त्यो सबै कुराहरू राख्यो। र अब उसको चाहिँ 5 साल त उसको दुःख सुख बित्यो, कोभिडले 2 साल खायो र अब उपरान्त चाहिँ 5 साल चाहिँ गोर्खा जातिको निम्ति चाहिँ पक्का उसले ठोकुवा गरेर काम गर्नेछ भन्ने हामीले विश्वास राख्छौँ। र मोहन घिसिङज्यूको नेतृत्वमा, कुशल नेतृत्वमा र गोर्खा जातिलाई पक्का टुङ्गो लगाउँछ भन्ने पनि हामीलाई पूर्ण आशा छ। र सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो 18औं यो लोकसभाको जुन चाहिँ चुनाव छ, यो चुनावलाई चाहिँ चुनौतीको रूपमा हेरेर यो बगमफुस्ले नेताहरूको चाहिँ यो उल्टापुल्टा कुराहरू सुनेर तपाईँहरूले चाहिँ मनमा खिन्न नपारिदिने। हाम्रो तपाईँको उज्जवल भविष्य छ, हामी देख्दैछौँ। BJP नै सर्वस्व हो, केन्द्रमा पनि दिने उहीँ हो, थाप्ने पनि तपाईँ हामी गोर्खा जाति नै हो। र यसर्थ हामी त्यो बाटो बिचमा नअल्मलिएर यो एक छाक भातमा र एक बटुको मासु र एक बोतल रक्सीमा चाहिँ आफ्नो गोर्खाको स्वाभिमानलाई नफ्याँकिकन हामी तपाईँ अगाडि बढ्ने समय आएको छ। र यो विशेष आज पहाडलाई चाहिँ दार्जिलिङलाई कुन अवस्था थियो, कहाँ लगेर राख्यो, तपाईहरुको आँखाको अगाडि छ। र यो चाहिँ अब तपाईहरुले चाहिँ त्यसको चाहिँ अब चुनावलाई चुनौतीको रूपमा चाहिँ आफ्नो मतदान चाहिँ अब एकदमै सरकारलाई हेरेर चाहिँ दिनुहुन्छ भन्ने हामी पनि आशा राख्छौँ GNLF पार्टीबाट। र आउने दिनमा धेरै ठुला ठुला जनसभा हुन्छ, तपाईहरुलाई अझै GNLF को सही कुरा के हो र GNLF पार्टीको अगाडि बढ्नुको यो गोर्खा जातिको निम्ति के छ लक्ष्य उद्देश्य, त्यो सबै स्पष्ट पार्नेछ हाम्रो शीर्ष नेतृत्ववर्गले भन्दै मेरो छोटो भनाइ यही शेष गर्दछु। धन्यवाद।